नेपालले नेदरल्यान्डसँग किन हार्यो? हाम्रो क्रिकेट एक्सपर्टले पाँचवटा कारण पत्ता लगाउनु भएको छ। त्यो भन्नुभन्दा पहिला आज क्रिकेटको माहौलको कुरा गरौँ। टेक्ससमा क्रिकेटले झपक्कै छोपेको थियो। आज गेम सुरु हुनुभन्दा केही घन्टा अगाडि नै मानिसहरू विभिन्न ठाउँबाट भेला भएर र्याली गर्दै बाजागाजा बजाउँदै ग्रान्ड प्रेरी स्टेडियममा पुग्नु भएको थियो।
यो चाहिँ एक्साइटमेन्ट चाहिँ हाम्रो इमोसन हो होइन, गेमभन्दा पनि। आफ्टर 10 वर्षपछि वर्ल्ड कपमा छौँ। यसलाई चाहिँ महोत्सवको रूपमा लिएको छौँ। We are so excited होइन।
मलाई त यो डालस हो कि किर्तिपुर हो, मलाई कन्फ्युजन भइरहेछ।
हजुर, एकदमै। अब हामी चाहिँ नेपालमै छौँ, आफ्नै किर्तिपुरमै छौँ जस्तो लाग्छ होइन, त्यस्तो फिल भइरहेको छ।
मेरो लागि क्रिकेट त के भन्छ, प्यासन एउटा होइन, एकदमै राम्रो।
6000 जति मानिसहरू पुग्नु भएको थियो, जसमध्ये अधिकांश 99% चाहिँ नेपालीहरू हुनुहुन्थ्यो।
पहिलो कुरा हामी टस हार्यौँ, यो हाम्रो हातमा थिएन र आजको टस एकदमै महत्त्वपूर्ण थियो, किनभने पहिलो इनिङको कन्डिसन र दोस्रो इनिङको कन्डिसन कम्प्लिटली फरक थियो। पहिलो इनिङ भर्खर पानी रोकिएको अवस्थामा मोइस्ट थियो ग्राउन्ड, सराउन्डिङ सर्फेस मोइस्ट थियो भने दोस्रो इनिङ्समा चाहिँ घाम लागेर ड्राई भइसकेको थियो र टसले एउटा ठुलो भूमिका खेल्यो र त्यो कन्डिसनको फाइदा पनि नेदरल्यान्डको बलरहरूले उठाए। अर्को हाम्रो ब्याटिङमा एड्याप्टेबिलिटी, जुन पुरानो रोग थियो नेपाली ब्याटिङको, आज पुनः त्यही हामीले देख्न पुग्यौँ। कोही ब्याटरहरू पनि रोहित पौडेल बाहेक कोही ब्याटर पनि टिकेर जमेर सिङ्गल डबल गरेर पिचलाई एक्सेस गरेर रन निकाल्ने भन्दा पनि सिधै सर्ट प्रहार गर्नेतर्फ गएको हामीले देख्यौँ, जसले गर्दाखेरि चाहिँ नि त्यो कन्डिसनमा त्यो सर्ट खेल्न सम्भव थिएन र ब्याट सर्ट सेलेक्सन पनि हामीले देख्यौँ। अनिल शाह जसरी चाहिँ आउट भएका थिए, त्यसै गरी अरू ब्याटरहरूको पनि ब्याट के सर्ट सेलेक्सन छ, त्यो पनि एउटा कारण थियो।
विश्वकप यात्राको हाम्रो मुख्य प्रायोजक लिगल रेमिट रहेको छ। अस्ट्रेलियाबाट वैधानिक रूपमा नेपालमा पैसा पठाउने माध्यम हो लिगल रेमिट। त्यस्तै संसारभर जानका लागि हवाई टिकट तपाईँले फ्लाइ लुम्बिनीबाट काट्न सक्नुहुन्छ। त्यसै गरी गोर्खा फ्यासनले पनि हामीलाई साथ दिएको छ।
र मलाई अर्को चाहिँ पावर प्लेबाटै हामी चाहिँ ब्याकफुटमा रह्यौँ। नेदरल्यान्ड्सले पनि राम्रो बलिङ गरेको हो, तर हामीले चाहिँ विकेट गुमाउँदै गर्दाखेरि हामी ब्याकफुटमा रह्यौँ। र अर्को कप्तानीको हिसाबले पनि मलाई के लाग्छ भन्दाखेरि कप्तानी चाहिँ दोस्रो इनिङ्समा कम्तीमा अग्रेसिभ हुनुपर्थ्यो, किनभने 106 रन मात्रै डिफेन्ड गरिरहेको थियो नेपालले। अग्रेसिभ क्याप्टेन्सी हुनुपर्थ्यो। फिल्ड सेटिङ चाहिँ डिफेन्सिभ फिल्ड सेटिङ भयो। सुरुवाती अवस्थादेखि भन्दा पनि पावर प्ले सकिने बित्तिकै फिल्डर्सहरूलाई चाहिँ बाउन्ड्रीको नजिक पुर्याउँदै गर्दाखेरि चाहिँ सिङ्गल डबल्स निकाल्न चाहिँ एकदम सजिलो भयो नेदरल्यान्ड्सको ब्याटर्सहरूलाई, जसले गर्दाखेरि यो सानो टार्गेट चेज गर्न उनीहरूलाई सजिलो भयो। अझै अग्रेसिभ हुनुपर्थ्यो, स्लिपहरू अझै एउटा या दुईवटा स्लिप राखिदिएको भए पनि फरक पर्दैन थियो। र अन्तिममा कारण चाहिँ हामी सबैलाई थाहा छ, क्याचिङ। हामीले दुईचोटि महत्त्वपूर्ण ब्याटरको क्याच छोड्यौँ। सोमपाल कामी र रोहित पौडेलले म्याक्स ओडाउड जसले 50 प्रहार गरे, उनलाई चाहिँ दुईचोटि जीवनदान दिँदै गर्दाखेरि चाहिँ नेपालले अर्को एउटा हार बिहोर्न बाध्य भयो।
समूह चरणको पहिलो खेल त हामीले हारेका छौँ, तर चिन्ता नगर्नुहोस्, अझै 3वटा खेल बाँकी नै छ। पहिलो हारबाट सिकेर बाँकी खेलहरू जित्ने नेपाली टिमलाई शक्ति मिलोस्, शुभकामना।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।